यो रोगको लागि आज यत्रो कार्यक्रम गरेर कार्यक्रम आयोजना गर्नुहुने यस राजापुर नगरपालिकाका मेयरज्यू लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र यसलाई प्राथमिकतामा राखेर पाल्नुहुने सङ्घीय मन्त्री, प्रदेश मन्त्री, सभासदज्यूहरू र सम्पूर्ण स्थानीय निकायका प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँबाट
रोगहरू धेरै कुराको जान्ने जानकार, नेपालको एउटा जानकार डाक्टर साहबमा पर्नुहुन्छ। तसर्थ उहाँले भने तपाईँ काठमाडौँ जानु र काठमाडौँ मात्रै बस्नु त होइन, कमसेकम मसँग जानुहुन्छ भने बर्दिया र सिभिल हस्पिटलको कुनै सम्झौता, सिभिल हस्पिटलसँग कुनै सम्झौता गरेर यहाँका जनताहरूलाई परेको समस्यालाई चाहिँ तुरन्त समस्या समाधान के गर्न सकिन्छ भन्दा यसको बारेमा मनन गरिराखेको छु, भनिराखेको छु। मलाई लाग्छ कमसेकम सिभिल हस्पिटल र राजापुर नगरपालिकाको सम्झौता गराइयो, यहाँका जनता कुनै किसिमको समस्या पर्दा तुरन्त उपचार गर्ने व्यवस्था होस् भनेर लागिरहेको छ। सँगसँगै
बर्दिया जिल्लामा सिकल सेल करिब करिब औसतमा भन्यो भने यो चौधरी समुदाय अथवा थारू समुदायमा 17% छ र पालिका अनुसार हेऱ्यो भने सबभन्दा धेरै राजापुर नगरपालिकामा 20% करिब देखिएको छ। गत वर्ष हामीले करिब 1996 जनाको टेस्ट गर्दाखेरि 20% राजापुर नगरपालिकामा छ भने अरू नगरपालिकामा पनि खास गरी चौधरी कम्युनिटीमा 14देखि 17%सम्म अरू नगरपालिकामा पनि छ र औसतमा 17% छ। र पहाडी समुदायमा हामीले बाह्रबर्दिया नगरपालिकाको 200 जना टेस्ट गर्दा त्यहाँ देखिएन भने मधेसी समुदायमा गुलेरिया नगरपालिकामा हामी 100 जनाको टेस्ट गर्दा थाल्सेमियाका रोगीहरू 4% देखियो। त्यसरी सिकल सेल भन्दाखेरि सिकल सेल चाहिँ थारू समुदायमै रहेको देखिन्छ र अधिकांश थारू समुदायमै छ। यसकोबाट बच्नको निम्ति खास गरी परीक्षण गर्ने, विवाह गर्नुभन्दा अगाडि परीक्षण गर्ने, जन्मेपछि परीक्षण गर्ने र विवाह गर्दाखेरि कुण्डली मिलाएर विवाह गर्ने, जनचेतनाहरू बढाउने गर्नुपर्छ र यसले समुदायमा चेतना बढाउने, विद्यालयलाई चाहिँ शिक्षा दिने, विद्यार्थीलाई शिक्षा दिने र सिकल सेल के हो भन्ने कुराहरू बुझाउनु पर्ने अवस्था छ।
सर, के अरे अहिले पछिल्लो समयमा पहाडी समुदायमा पनि देखिरहेको घटना छ अरू जिल्लाहरूमा, यसबारेमा अलिकति भन्नु।
यसमा खास गरी बर्दिया जिल्लामा हामीले हेरेको अब अहिले यहाँ राजापुर नगरपालिकाको विद्यालयमा हामी त्यही भएर पहाडी र थारू दुईवटा अलग अलग टेस्ट गरिरहेका छौँ। तर अब केही समुदायमा जुन पहिले परापूर्वकालदेखि पहाडी समुदाय पनि खास गरी गर्मी ठाउँ, मलेरिया हुने ठाउँमा बस्नुभयो, उहाँहरूमा देखिएको रिपोर्टिङ डाक्टर साहबहरूकोमा परीक्षण भएको, जाँच भएको भन्ने छ, तर हाम्रो टेस्टमा आएको छैन। अहिले हामी त्यही भएर राजापुर नगरपालिकामा चाहिँ पहाडीमा पनि टेस्ट गरिरहेका छौँ।
गरेर आइदिनु भयो। त्यसै गरी यहाँ अन्य दुवै डाक्टर साहबहरू पनि लगायत सम्पूर्ण अतिथिहरू जसरी यो सिकल सेल डे महत्त्वपूर्ण छ भनेर जसरी ठानेर आउनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किनकि अहिले वास्तवमा भन्ने हो भने हामीले यो पटक पटक यो सिकल सेलका विषयमा विगतमा
प्रयास गर्दैछौँ, तैपनि हाम्रो नगरपालिकाको स्रोतै भ्याउने स्थिति नभएको हुनाले यो र वडा स्तरको स्वास्थ्य सेवा हामीले सामान्य स्वास्थ्य सेवा दिन मात्र बाध्य छौँ। यो ठाउँमा स्वास्थ्य